मेरो प्रश्न चाहिँ एउटा छ, घरमा जति पनि आफूले बेस्ट दिन्छ नि, अब बाबा आमालाई चित्त जति बुझाउनु कोसिस गर्दा पनि उहाँहरू बुझ्ने चित्त बुझाउनै हुन्न। अरू कुरामा पनि जेमा पनि उहाँहरू चित्तै बुझाउनुहुन्न, अझ भएन भएन गाली कराई मतलब हुन्छ नि, त्यस्तो हुन्छ किन भनेर।
यो प्रश्न चाहिँ कसलाई उठेको छ, कसलाई उठ्छ भनौँ न टाइमली हुन्छ। यो प्रश्न चाहिँ म्याक्सिममलाई उठेको छ। याद गर्नु है, आफ्नो आमा र बाबाले हामीलाई गाली गरेको कति चित्त नबुझेका कुराहरू हुन्छन्, कति भन्दा पनि टेर्नुहुन्न हाम्रो हिसाबले भन्छौँ, तर बाबा आमाको हिसाबबाट के भनिरहनु भएको हुन्छ? एक्ज्याक्टली सेम हुन्छ कि हुँदैन? फेरि छोराछोरीलाई चाहिँ मैले जति भन्दा पनि टेर्दै टेर्दैन, जति भन्दा पनि टेर्दै टेर्दैन भन्नुहुन्छ। That means त्यसको मतलब हाम्रो नजरबाट हेर्दा के देख्छौँ? उहाँहरूले नबुझेको जस्तो देखिन्छ। फेरि उहाँहरूको आँखाबाट हेऱ्यो भने कसले नबुझेको देखिन्छ? हामी छोराछोरीले नबुझेको देखिन्छ। त्यस कारणले गर्दा आमा बाबाबाट धेरै अपेक्षा गर्नुभन्दा, बुझ्नुहुँदैछ, उहाँले बुझेन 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 या त मैले भनेको सुनेन सुनेन भनेर भन्नुभन्दा हाम्रो धेरै एक्सपेक्टेसन आमा बाबाबाट त्यसरी गर्नु हुँदैन। कति कुराहरू हामीले भन्नै पर्छ, तर कति कुराहरू यस्ता हुन्छन् उहाँहरूको नजरबाट हेर्नुहोस् बा हामी पो गल्ती छौँ कि भनेर पनि सोच्नुपर्छ। उहाँहरूको नजरबाट एकचोटि फर्केर हेर्नु आफूलाई, आफू आमा र बाबा उहाँहरू चाहिँ नानीहरू जस्तो भएको बेला बखत सम्झिनु, या त आउने पिँढी आफ्नो नानी र नानी छोराछोरीहरूलाई एकचोटि सम्झिनु। बुझ्नुहुँदैछ? बाबा आमाले भनेको मैले पनि त्यही भन्छु कि मेरो छोराछोरीलाई आफूलाई त्यो ठाउँमा राख्नु। बुझ्नुहुँदैछ? एक दिन आफ्नो छोराछोरी हुन्छ कुनै दिन, त्यो दिन आमा बाबाले हामीलाई जे भनिरहनु भएको छ, आज जे भनिरहनु भएको छ, यो पहिला पोइन्ट बुझ्नु। अरू पनि छन् थुप्रै कुराहरू बुझ्नु पर्ने, तर यो पोइन्ट पहिला बुझ्नु। उहाँहरूले हामीलाई भनिरहनु भएको कुरा भोलि कतै म पनि मेरो छोराछोरीलाई त भन्दिनँ, कतै भन्छु कि या भन्दिनँ भनेर एकचोटि आमा बाबाको स्थानमा राख्नु। बुझ्नुहुँदैछ? भोलि गएर पनि म मेरो छोराछोरीलाई पनि त्यही भन्छु भने मेरो छोराछोरीलाई पनि म त्यसरी नै आमा बाबाले आज जसरी मलाई कराइरहनु भएको छ म पनि त्यसरी नै मेरो छोराछोरीलाई कराउँदैछु भने त्यतिखेर चाहिँ सम्झिनु आमा बाबा गलत हुनुहुन्न। तर कहिलेकाहीँ आमा बाबाको पनि मिस्टेक हुन्छ, किनकि आमा बाबा 100% त सही हुँदैन, यो त सबैलाई थाहा भएकै कुरा हो। आमा बाबा सही र गलत भनेर हामीले जज नगरौँ। किन जज नगरौँ? हाम्रो त्यो जज गर्ने हाम्रो हैसियत होइन। यति चाहिँ बुझ्यौँ कि आमा बाबाको पनि कमजोरी हुँदो रहेछ, त्यो चाहिँ बुझ्यौँ, किनकि त्यो सत्य कुरा हो नि त। भोलि हामी आमा बाबा बन्दै गर्दा हाम्रो पनि कमी कमजोरी हुँदैन होला, भोलि हामीलाई हाम्रो छोराछोरीले गुनासो राख्दैन होला, भोलि हामीलाई पनि हाम्रो छोराछोरीले के भन्नुहुन्छ, मेरो आमाले बुझ्दै बुझेन जसरी आज हामीले भन्दैछौँ, मेरो बाबाले बुझ्दै बुझेन, मलाई पनि भन्न बेर लाउँदैन मेरो छोराछोरीले जसरी हजुरहरूलाई पनि भन्न बेर लाउँदैन। बुझ्नुहुँदैछ? त्यसको मतलब के भन्न खोजेको भने कहिलेकाहीँ आमा बाबाको स्थानमा आफूलाई राख्नुभयो भने आमा बाबाको मात्रै गल्ती देख्नुहुन्न, आफ्नो पनि कतै कमजोरी छ कि भन्ने महसुस गराउँछ त्यो कुराले। अर्को, हामीले उहाँहरूलाई जज नगर्नु, न्याय नगरौँ, उहाँ सही र गलत होइन, कमजोरी त सबैको हुन्छ, त्यति चाहिँ हामीले बुझिराखौँ। बुझ्नुहुँदैछ? यो पहिलो पोइन्ट। र दोस्रो कुरा यो सम्झिनु, मलाई एक दिन बाबाले भन्नुहुन्थ्यो, तेरो 1 रुपियाँको मूल्य तब हुन्छ जब त्यो 1 रुपियाँ तेरो साथमा हुँदैन। आज त 1000 रुपियाँ तेरो साथमा छ भने पनि तँलाई पैसाको मूल्य हुँदैन, अनि जुन दिन तेरो पैसा 1 रुपियाँ हुँदैन, कौडी हुँदैन, त्यो बेलामा तँलाई 1 रुपियाँ 1 पैसाको पनि तँलाई महत्त्व हुन्छ भन्नुहुन्थ्यो। आज जसले गाली गरिरहनु भएको छ हजुरको बाबा आमा, मानौ काका काकी नाना होइन, जो होस्, आफ्नो चाहिँ नि आफूभन्दा ठुलो बडाहरू जो कोही होस्, जसलाई हजुरले माया गर्नुहुन्थ्यो, आफ्नो ठान्नुहुन्थ्यो, एक दिन उहाँ बित्नुहुन्छ, सम्झिनु, इमेजिन हुन्छ, केवल कल्पना मात्रै गर्नुहोस्। अब अहिले रिसाउँदै गरेको आमालाई, रिस उठेको बाबालाई सम्झिनुहोस्, उहाँ आजैदेखि तपाईँको साथमा हुनुहुन्न। कि अघि चित्तै बुझ्दैन मेरो आमालाई, चित्तै बुझ्दैन मेरो बाबालाई, चित्तै बुझ्दैन भन्दै गरेको आमा र बाबा बितेको सम्झिनु, कि अब चित्त बुझी नराख्ने खालको मन हुन्छ कि मायाले भरिन थाल्छ त्यो मन। एक दिन त उहाँले छोडेर जान्छ नि, त्यो बेलामा के चिज गर्ने, कराइरहने आमाहरू बाबाहरू नहोला हजुरको साथमा, जस्तो मेरो आमा बाबा हुनुहुन्न।
र मैले भन्ने गरेको छु, मलाई कहिलेकाहीँ मेरो आमाले भित्रबाट कोठाबाट बाहिर निस्केर फेरि माया होइन, फेरि गाली गरिदिए हुन्थ्यो, यो कान धन्य हुन्थ्यो जस्तो लाग्छ। फेरि बाबा आएर मलाई दुई सिर्कना हिर्काउँदा पनि म सहन्थेँ होला, तर एकचोटि कहाँ हुनुहुन्छ मेरो बाबा बिउतिएर फेरि आइदिए हुन्थ्यो भन्ने मलाई लाग्छ। तर के त्यो दिन आउँछ? के त्यो पल फर्केर आउँछ? आउँदैन। जसरी हजुरहरूलाई के चिज लाग्छ होला, सम्झाउँदा मान्नु हुँदैन, ठिक छ, मैले माने कति ठाउँमा हजुरहरू सत्य हुनुहुन्छ, सही हुनु होला, कति ठाउँमा बाबा आमा बेसही होला, तर पनि यो स्थानबाट हेर्नु कि एक दिन बाबा आमा हजुरको साथबाट छोडेर हजुरलाई छोडेर जानुहुँदैछ। त्यो बेलामा आज नबुझेको आमा बाबा नै प्यारो लाग्छ, आज नबुझेको आमा बाबा नै आफ्नो मुटुको टुक्रा जस्तो लाग्न थाल्छ। हजुर रात दिन रुनुहुन्छ, हिजो गाली गरेर रुनुहुन्थ्यो, आज गाली नखाएर रुनुहुन्छ। हिजो गाली पाएर रुनुहुन्थ्यो, आज गाली नपाएर रुनुहुन्छ। एकचोटि त्यो स्थानमा पनि हेर्नु, तपाईँको मन पग्लिन्छ कि? बुझ्नुहुँदैछ? र आमा बाबाको कमजोरी हुँदा हुँदै पनि यो सम्झिन मैले अहिले भने, कति ठाउँमा उहाँहरू बेसही हुँदा हुँदै पनि हामीले जज नगरौँ, किनकि एक दिन हामी पनि आमा बाबा बन्दैछौँ, हामी पनि आमा र बाबाको स्थानमा पुग्दैछौँ। त्यो बेलामा हामीले आफ्नो छोराछोरीलाई के सिकाउने? आज हामीले जे गर्छौँ भोलि छोराछोरीले त्यही सिक्नेछ। आज हामीले आमा बाबालाई जसरी सोचेको हुन्छौँ आजको दिमागमा, भोलि हाम्रो छोराछोरीलाई हामी त्यही संस्कार सिकाउँछौँ। बुझ्नुहुँदैछ? आज आमा बाबा खराब भनेर हाम्रो दिमागमा राख्यौँ भने भोलि हाम्रो छोराछोरीले आमा बाबा खराब भनेर नै सिक्नेछ। र भोलिको आमा बाबा को हो? भोलिको आमा बाबा हामी हो। र हामीलाई पनि त्यो छोरा र छोरीले के गर्नेछ? त्यसरी नै भन्नेछ, मेरो आमा र बाबाले मलाई बुझ्दैन। तर आज हामीले यो संस्कार बसायौँ, जति नै आमा बाबाको कमजोरी होस् तर आमा बाबालाई आमा बाबा नै मानिरह्यौँ, उहाँलाई सम्मान गरिरह्यौँ, उहाँको ममतामा हामी झुकिरह्यौँ भने जसरी गाईले दुध दिन्छ, दुध दिने गाईको लाज सहन्छौँ, त्यो त अझै गाई भयो, उहाँ त आमा बाबा हुनुभयो। जस्तै होस् आमा भन्न त पाइयो, बाबा भन्न त पाइएको छ, कैयौँले आमा र बाबा भन्न पनि पाएको छैन। त्यो हिसाबबाट हामीले हेऱ्यौँ भने, हामीले यो संस्कार बसाउँदै गयौँ भने आउने पिँढीले हामीलाई के गर्छ? हाम्रो पनि गल्तीमा माफ दिन्छ। हामी पनि आमा बाबा बन्दै गर्दा हाम्रो छोराछोरीले पनि हामीलाई बुझिदिन्छ। आज हजुरले या हामीले, मैले आमा र बाबालाई बुझेनौँ भने भोलि हाम्रा छोराछोरीले हामीलाई बुझ्ने छैन, किनकि हामी पनि भगवान होइनौँ, हामी पनि पर्फेक्ट छैनौँ। बुझ्नुहुँदैछ? धन्यवाद।